सबैले लकडाउन लकडाउन भन्छ, लु मैले पनि लकडाउन गरेँ। अब यो नातिलाई पो कोरोनाबाट कसरी जोगाउने? नाति लु यता आऊ, लु यता आऊ, यहाँनिर लुक्नुपर्छ। कोरोना जताततै आइसक्यो रे। होइन, को मरेछ?
औ नाति हौ बाजे।
को नाति भन्छ? ए नाति पो आइज भित्र। लकडाउन भन्ने सुनेर म त उतापट्टि पनि लकडाउन गरेर यहाँ पनि लकडाउन गरेर अनि खाटमुनि पो नातिसँग लुकिराखेको।
लकडाउन भनेको त बाहिर मानिसहरू जथाभावी नहिँडुन्, जति पनि धेरै मानिसहरू जमघट हुने ठाउँहरू छन् हो ती ठाउँहरू केही समयको लागि बन्द गर्न नेपाल सरकारले तोकेको बाहिर हिँड्न प्रतिबन्ध हो। किनकि कोरोना भाइरस धेरै मानिसहरू भएको ठाउँमा सङ्क्रमण हुने खतरा धेरै हुन्छ।
बाजे, भोक लाग्यो।
ए एकछिन है नाति, अस्ति मैले त्यहाँ भुजा पोको पारेर राखेको थिएँ। नाति अब के खान्छस्? केही रहेनछ, चामल पनि सकिन लागेको छ नाति। तर म बजार जाउँ हौ, केही पाइन्छ कि? ओहो, तर नाति पुलिसदेखि त साह्रै डर लाग्छ हौ, लाउरो लाउरोले हान्छ अरे, कसो पो गरौँ हौ?
ए बाजे पनि यत्रो ज्यान भएको नाति देख्नु न यहाँ के को डर हौ, ल हिँड्नुहोस्।
धन्न हौ यो नाति छ र ढुक्क छु। ल नाति केटा बस्दै गर ल, हामी बजार गएर आउँछौँ। आम्मै हौ, होइन कता लखर लखर हिँडेको तिमी चाहिँ? यो नाति केटा हँ कता भागेछ? घरमा खानालाई केही छैन। मलाई पुलिसदेखि साह्रै डर लाग्छ। अस्ति खै कुन कुनै मजाले ततायो रे, त्यो नाति केटा मलाई डर लाग्दैन भन्थ्यो, त्यही भएर नाति केटासँग आएको। ए कता भागेछ? लु नाति, अब तैँले ल्याइदे है, म कोठातिर फर्किन्छु।
हस् बाजे, झोला दिनुहोस्।
नाति मलाई त डर लाग्दैन भन्थिस् त, मभन्दा डर रहेछस् त।
डर त लाग्दैन थियो कि बाजे, तर आज एक्कासी डर लाग्यो।
ए नाति आइपुग्यो, ल बस।
बाजे, बजार त सबै बन्द छ। खुल्ला भएको एक दुईवटा पसलमा पनि केही छैन।
होइन बाजे त एकहोरो पो हुनुभयो त।
खै नाति के हुनु र, मलाई त साह्रै गाउँघरको याद आयो। गाउँघरमा त गाई भैँसीको दुध दही मही खान पाइन्थ्यो, आफ्नोमा नहुँदा पनि ऐँचो पैँचो चलाउनु पाइन्थ्यो। अब यता त त्यस्तो पनि छैन, यो स्वार्थी सहरमा किनेर खानुभन्दा पनि पाइँदैन, पाउँदाखेरि पनि हामी जस्तो निम्न स्तरकोले किनेर खान पनि सकिँदैन। झन् अहिले कमाएर भरे खाउँ भन्नेहरूलाई त झन् कस्तो अवस्था होला। यो स्वार्थी सहरमा सबै कालोबजारी गर्ने, कसरी लुट्ने भन्ने मात्रै छ।
बाजे धेरै चिन्तित नहुनुहोस्, अब यसो मेरो कोठामा जाउँ, मसँग अलिअलि खानेकुरा छ, केही दिनसम्म त पुग्छ। अब सधैँभरि त लकडाउन हुँदैन नि बाजे, केही दिनसम्म त हो।
हुन्छ, अब त्यसै गरौँ, जाउँ नाति उठ।
ल जाउँ दाजु।
यस्तो विषम परिस्थितिमा प्राकृतिक सङ्कटको समयमा कसैले पनि कालोबजारी नगरौँ, अमानवीयता व्यवहार नगरौँ। सेवा नै धर्म हो, सेवा गरौँ र सेवाको भावना राखौँ। जनहितका लागि मौलिक टिभी परिवार।